गणेश सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले बहसमा आएको विषय छ यो सिडिएससीले सर्वसाधारण र प्रबन्धकहरूलाई छुट्टा छुट्टै आइजिन कायम गर्न प्रस्ताव गरेको अवस्था छ। यसलाई तपाईँहरूले विरोध गर्नुभएको छ, खास किन?
के छ भने देशलाई हामीले नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने, लगानी मैत्री देश बनाउने भनेर एकातिर सरकार भनिरहेको देखिन्छ। अझ विगत यो सरकारले नै अझ ऊर्जामय देश बनाउने भन्ने खालको थियो, किनभने यो 28,500 मेगावाटको एउटा लक्ष्य लिएर अगाडि बढाएको थियो। लगानी धेरै चाहिन्छ भनेर हिँडेको छ। र संसारको इतिहासलाई नेपाल चाहिँ संसारभन्दा फरक भनेर हेर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई। र विश्वको इतिहास हेर्ने हो भने र अहिले जसरी चले आइजिन नम्बर भनेको एउटा कम्पनीलाई एउटा दिन्छ, सर्वसाधारण र प्रमोटर भनेर छुट्टिँदैन त्यहाँ। हाम्रो त सर्वसाधारण र प्रमोटरलाई छुट्टिने हो भने अब लोकल पनि छन्, लोकललाई पनि छुट्याइदिनु पऱ्यो होला, 10% लोकल भन्ने छ। अनि एक वर्षमा यो पिबिइसी प्राइभेट इक्विटी फन्डहरू भन्ने छन्, तिनीहरूले एक वर्षमा बेच्न पाउँछन्, तिनीहरूलाई पनि छुट्याउनु पर्ने होला। र वास्तवमा उहाँहरूले यो निजी क्षेत्र नेपालका र निजी प्रवर्धकहरू चाहिँ अगाडि बढ्नै हुँदैन भन्ने सोचका साथ यो अगाडि आएको हो। र यसको केही पनि ऊ छैन, किन ल्याएको भन्ने खालको उहाँहरूले पनि
त्यो कारण बताउन पनि सक्नु भएको छैन।
कारण
यसलाई अलिकति चिरफार गरेर जाउँ न। जस्तो यो दुईवटा आइजिन नम्बर कायम गर्दा 1 खर्ब 28 अर्ब बराबरको रुपैयाँ संस्थापक सेयर बन्धक हुने दावी गर्नुभएको छ तपाईँहरूले। र अर्को कुरा, नेप्सेमा सूचीकृत अन्य कम्पनीहरूले पनि संस्थापक र सर्वसाधारणहरूले फरक फरक कारोबार गरिरहेका छन्। यो ऊर्जा उत्पादकलाई मात्रै अप्ठ्यारो पर्ने हो कि अरूलाई पनि पर्ने हो कि तपाईँहरूले बढी चिन्ता लिनु भएको हो कि के हो?
होइन, असर चाहिँ सबैलाई पर्छ। जस्तो अहिले ब्याङ्क र बिमाले त्यसरी गरेको छ, जस्तो तपाईँ ब्याङ्क र बिमालाई पनि त्यसरी गर्नु हुँदैन भनेर भन्छु। आजको दिनमा बजारमा हेर्नु हो भने त्यो संस्थापकहरूले ब्याङ्कलाई त्यो एउटा स्टेजसम्म पुऱ्याए, उनीहरूले सेयर बेच्नु पर्यो भने पत्रिकामा निकाल्नुपर्छ, बोर्डमा स्वीकृत गर्नुपर्छ, होइन, धेरै लामो। र अहिलेको सोच के भयो भने संस्थापकहरू भन्ने चाहिँ लगानीकर्तै होइनन्, लगानीकर्ता भनेको चाहिँ सर्वसाधारण जनता जुन 10% 20% पैसा हाल्छन् नि, उहाँहरूको चाहिँ संरक्षण गर्नुपर्छ, संस्थापकहरू डुबे डुबुन् भन्ने हिसाबले आएको हो यो वास्तवमा, होइन। र जलविद्युतमा त यति धेरै लगानी भएको छ कि यदि साँच्चै नै दुईवटा आइजन दिएर यो चाहिँ प्रमोटरहरूको सेयर रोका गर्न खोजिया हो भने यसले साँच्चै नै ठुलो हो। किनभने सर्वसाधारण जति छन् नि यो प्रमोटरहरूमा पनि त्यति नै छन्, संस्थापक सेयरधनीहरू पनि त्यति नै छन्। किनभने हिजोका दिनमा चाहिँ थोरै सानो प्रोजेक्ट बन्थ्यो, 4-5 जना 5-7 जना मिलेर बनाउँथ्यो। तर आज त एउटै प्रोजेक्टमा 10,000 15,000 मान्छेहरूले लगानी गरेका छन् एउटै प्रोजेक्टमा। अहिले भनौँ न, अहिले जस्तो आजै यो एउटा 341 मेगावाटको फाइनेन्सियल क्लोजर भनेर भनेको छ, त्यसमा त झन्डै झन्डै 20 अरब जति त इक्विटी चाहिन्छ, एउटाले हाल्ने होइन, सर्वसाधारण उठाएर हाल्ने। त्यसले गर्दाखेरि यो चाहिँ जति धेरै कस्न खोज्यो त्यसले चाहिँ यसको विकास अगाडि नबढ भन्न खोज्यो। त्यसले गर्दाखेरि
तपाईँहरूलाई कस्न चाहिँ किन खोज्या छ त त्यसो भए?
होइन, नेपालमा यसो हेर्दाखेरि
हामी त यो उदारवादको पक्षमा उभिसकेको देश हो, होइन? हामीले भन्नको निम्ति सबैले आफ्ना भाकाका समाजवादको भजन मण्डलीमा बसेर भजन गाए पनि देश उदारवादतर्फ, निजीकरणतर्फ, निजी क्षेत्रको लगानी अर्थतन्त्रमा ठुलो हिस्सेदार बनिसकेको सन्दर्भमा चाहिँ यस्ता हचुवाका गतिविधि किन त?
होइन दुई तिनवटा कुरा सोच्नुपर्छ। जस्तो त्यहीँ हेऱ्यौँ हामीले, उहाँहरूले बनाएको कार्यविधि 3 वर्षपछि एउटै दिने भनेर बनाएको छ, थुप्रै क्राइटेरियाहरू राख्नु भएको छ, दिन सक्नेछ भन्नुभएको छ। 3 वर्षसम्म पछि एउटै दिनेले अहिले पनि संस्थापक सेयर त रोका गरिरहेको छ नि, 3 वर्षपछि खोलिँदा 3 वर्षको लागि छुट्टै आइजिन भनेर हुँदैन भन्ने एउटा कुरा। र अर्को कुरा, जस्तो केही थोरै मात्रामा प्रत्येक कम्पनीको थोरै मात्रामा सेयर चाहिँ बजारमा आओस्, ताकि बजारमा खेल्ने मान्छेहरूले यसलाई बजारमा राम्रोसँग खेल्न पाऊँ भन्ने एउटा उद्देश्य हो। किनभने सबै सेयर बजारमा आइदियो भने त्यो त सेयरको भाउ त एकदमै घट्छ, हैन। त्यसले गर्दाखेरि जस्तो हामी प्रमोटरहरू, हामी लगायत सबै लगानीकर्ता एक त पर्सनल ग्यारेन्टी दिया हुन्छ, 3 वर्ष सेयर रोका हुन्छ, त्यसपछि पर्सनल ग्यारेन्टी दिया हुन्छ, त्यसपछि ब्याङ्कले लोन नतिरुन्जेलसम्म रोका त गरिराखेकै छ। त्यसमाथि पनि यो अर्को एउटा समस्या चाहिँ कस्तो भने नितान्त यो केही बजारमा खेल्ने मान्छेहरूले र उहाँहरूको फर्मा बजारमा खेल्ने मान्छेहरूलाई सेयर अहिले पनि हेर्नु न, 100को सेयर आजको दिनमा हेर्नुभयो भने कुन चाहिँ मान्छे 100मा सेयर किनेर डुब्या छ त? त्यो त देखिँदैन। अब 100को सेयर 1000मा किन्छ, 2000मा किन्छ भने त उसले त कम्तीमा कम्पनीको नेटवर्थ हेरेर हाल्नु पऱ्यो नि उसले। त्यसले गर्दाखेरि सिडिएसीले अथवा धितोपत्र बोर्डले चाहिँ यसमा गम्भीर रूपले सोच्नुपर्छ। र यति मात्र होइन, नेपालका नेपाली लगानीकर्ताले मात्र होइन, यो त विश्वभरका नेपालीहरूले लगानी गरेका छन् यो क्षेत्रमा। फरेन इन्भेस्टमेन्टको कुरा छ, पिइभिसीको कुरा छ, थुप्रैले लगानी गरेका छन्, होइन। र यसरी नयाँ नयाँ कुरा दिएर निरुत्साहित गर्न थाल्यो भने लगानी आउँदैन।
तर हामीले